ल नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट है। तपाईहरुले फान्सोरीको भिडियो हालिदिनु भन्नुभएको थियो है। फान्सोरीको पनि एक्जाममा धेरै पटक सोधिएको छ अरे है। फान्सोरी पहिले त सोधेको अझै पनि सोधिरहेछ भनेर कमेन्ट धेरैले गर्नुभएको थियो। प्लेलिस्टमा जाने फान्सोरीको बारेमा पनि हाल्दैछु मैले। फान्सोरी, तक, हानोक हैन, यी इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्लेलिस्टमा गएर हेर्ने क्या, त्यहाँ सबै हाल्दैछु मैले। जुन त्यो हान्जी भयो, यङछी भयो हैन, त्यसको बारेमा म भोलि बनाएर हालिदिन्छु है। यङछी भयो हैन, यिनीहरूको बारेमा, कोरियन पेपरहरूको बारेमा भयो। अनि त्यसै गरेर जुन के भन्छ माटोबाट बनेका सामान हैन, अनि जुन के भन्छ प्राकृतिक जडीबुटीहरूको बारेमा पनि सोधिरहेछ अरे है, यिनीहरूको बारेमा पनि म हालिदिने नै छु। थालछुमको बारेमा पनि थोरै मैले चाहिँ हालिदिएको छु अगाडि, थालछुमको बारेमा, त्यसको बारेमा पनि अलिक डिटेलमा बनाएर म हालिदिन्छु है, क्रमशः सँगै हालिदिन्छु। तर आज चाहिँ तपाईहरुले अगाडि पहिलेदेखि रिक्वेस्ट गरेको जुन फान्देमाल हैन, जस्तै ल ओल्ला खादाको फान्देमाल के हुन्छ लु भन्नु त, थाहा छ? थाहा छ भने भइहाल्यो, स्किप, छैन भने मजाले हेर्ने क्या। ल त्यसको बारेमा ल ओल्ला खादा, नेरिया खादा, यसको फान्देमाल फिसुथानमाल के हुन्छ त्यसको बारेमा हेरौँ है। र सुरुमा म तपाईलाई वर्डदेखि एक्सप्लेन गरेर लान्छु। खादा ओदा भवसँग मिलेर बनेका शब्दहरूको फान्देमाल अनि फिसुथानमाल पत्ता लगाउने तरिका है। खादा ओदा जुन भवसँग बनेका जुन शब्दहरू छन् तिनीहरूको फान्देमाल विपरीत अर्थ अनि फिसुथान उस्तै अर्थ कसरी पत्ता लगाउने त, यो विषयमा छ। ल म यहाँनिर पहिले वर्डमा बोल्छु। दुई शब्द मिलेर बनेको शब्दको जसमा आउनु जानु जस्ता कुरा छन् भने है, दुईवटा शब्द मिलेर बनेका शब्द हुन्छन् जसमा खादा ओदा आउनु जानु जस्ता कुरा छन् भने ती शब्दको फान्देमाल पत्ता लगाउँदा पोजिसन होइन, मान्छे कहाँ बसेर बोल्दैछ त्यो आधारमा फान्देमाल हुँदैन। जस्तै कोरियन भाषामा अथवा कोरियनहरूले जुन यो खादा ओदा लागेर बनेको छ यी शब्दमा फान्देमाल बनाउँदा चाहिँ तपाईले त्यो पोजिसनमा बसेर होइन क्या, जस्तै म बाहिर छु भित्र जान्छु, माथि छु तल आउँछु, यसरी होइन क्या, एउटा पोजिसनमा बसेर चाहिँ फान्देमाल बन्दैन अरे है। अनि यसको फान्देमाल ती शब्दमा प्रयोग भएका दुईवटा शब्दको अर्थको आधारमा हुन्छ है। जुन यो खादाउदा लागेर अनि अर्को शब्द मिलेर बनेका जुन फान्देमाल छन् यो शब्दमा प्रयोग भएको दुईवटा शब्दको आधारमा हुन्छ। यस्ता शब्दको फान्देमाल ती शब्दमा प्रयोग भएका दुईवटा शब्दलाई छुट्याएर अर्थात् खादा ओदासँग छुट्याएपछि अलग अलग शब्दले दिने अर्थको आधारमा फान्देमाल हुन्छ। फान्देमाल बनाउनको लागि मिक्स वर्ड अथवा मिश्रित वाक्य मिलेर बनेको शब्दमा प्रयोग गरिने भएकाले दुईवटा शब्दहरूलाई अलग बनाउँदा यदि पहिलो शब्दको बिचमै उल्टो अर्थ मिल्छ भने पछाडिको खादा ओदालाई चेन्ज गर्नु पर्दैन है। यो त शब्दमा भयो, यसो बुझ्ने हो भने। भन्न खोजेको के छ भने अब हामी डाइरेक्ट लागिहालौँ। जस्तै यहाँनिर हेर्नु त, ओल्ला खादा, ओल्ला खादा भनेको चढेर जानु अथवा उक्लेर जानु भन्ने हुन्छ। नेरिया खादा भनेको झरेर जानु भन्ने हुन्छ, झरेर आउनु नेरिया हुँदा है। अब यसको फान्देमाल यो भन्न मिल्दैन है। तपाईहरुलाई कति लाग्छ पोजिसनमा बसेर हेर्नुभयो भने तपाईहरुलाई ओल्ला खादाको फान्देमाल नेरिया हुँदा लाग्न सक्छ, धेरैलाई लाग्न सक्छ हैन, कन्फ्युज कुरा हो यो, सबैलाई लाग्छ। तर तपाईले यसरी फान्देमाल बनाउन मिल्दैन। अब यसलाई फान्देमाल बनाउने हो भने जस्तै ओल्ला खादाको तपाईलाई चाहियो फान्देमाल, हेरौँ त ओल्ला खादा। अब ओल्ला खादाको फान्देमाल चाहियो भने तपाईले के गर्नुपर्छ सुरुमा पहिलो स्टेप भने यो कुन कुन अक्षर मिलेर बनेको छ त। ओल्ला खादा भनेको बनेको केबाट हो? ओरुदाबाट बनेको है। ओरुदा तपाईले याद गर्नु पर्यो। एक त मेन भनेको यहाँनिर ओरुदा हुन जान्छ है, ओरुदा।
ओरुदा प्लस खादा मिलेर नै के बनेको? ओल्ला खादा बनेको। कसरी ओरुदाबाट ओल्ला भयो भन्दाखेरि हामीले रु अपवाद पढेको छौँ। रु अपवाद भन्छ क्या। रु अपवादमा चाहिँ के हुन्छ? भवको दा हट्छ अनि फाछिमा भएको उ पनि हट्छ। फाछिमा भएको उ हटिसकेपछि फाछिमा ल साझा ल्याउने हो अनि ल भयो। अब ओ भएपछि तपाईँले आ ल्याउनुपर्छ क्या, अनि खादा जोडिदिने हो है। यसरी मिलेर चाहिँ के भनेको छ? ओल्ला खादा भनेको छ है। ओरुदाको अर्थ नै के हुन जान्छ? चढ्नु, मूल्य वृद्धि हुनुमा पनि के लाग्ने हो? ओरुदा लाग्ने हो। अनि खादा भनेको जानु। अब तपाईँले फान्देमाल कसरी पत्ता लगाउने भने दुईवटा वाक्य मिलेको छ भने है, दुईवटा वाक्य जोडिएर जुन एउटा सेन्टेन्स बनेको छ भने तपाईँले के गर्नुपर्छ भने पछाडिकोलाई चेन्ज नगर्ने है, पछाडिकोलाई चेन्ज नगर्ने, केलाई मात्रै? अगाडिकोलाई मात्रै चेन्ज गर्ने। यहाँनिर हेर्नु त कस्तो भयो भने यो जुन ओल्ला खादा भन्ने छ यो त ओरुदा हैन प्लस खादा मिलेर बनेको भने अब तपाईँले यो पछाडिको खादालाई चेन्ज गर्न हुँदैन है, याद गर्ने। यो खादालाई चेन्ज गर्नु परेन, के मात्रै चेन्ज गर्ने? ओल्ला। ओल्ला भनेको चढ्नु, नेरिय भनेको झर्नु है। भनेपछि यो पछाडिकोलाई चेन्ज नगर्ने, अगाडिकोलाई मात्रै चेन्ज गर्ने। ओल्लाको के चेन्ज गर्नुभयो? नेरिय भनेर चेन्ज गर्नुभयो। तर पछाडि के नै लाउनु पर्थ्यो तपाईँले? खादा नै लाउनु पर्थ्यो। यहाँ के लाउनु भयो? ओदा लाउनु भयो। यही भएर यो मिस्टेक भयो क्या। अब यसको फान्देमाल बनाउनु छ भने हामीले के गर्नुपर्छ? अगाडिकोलाई चेन्ज, अगाडि ओल्ला छ भने पछाडि नेरिय बनाउने, नेरिय छ भने ओल्ला बनाउने, पछाडिकोलाई जस्ताको तस्तै, खादा ओदालाई चेन्ज नगर्ने है। यहाँनिर हेर्नु त, यहाँनिर ओल्ला खादा चढेर जानु, नेरिय खादा झरेर जानु है। अब सुन्दा अनौठो लाग्न सक्छ तपाईँहरूलाई, सर पछि फरक छ यो भनाइ हैन, तर वास्तविकता के हो त्यो बुझ्नु पर्यो नि त। जे पायो त्यही बोलेर हुन्छ। क्वेसन बनाएको छ उसलाई क्वेसन दियो भने आउँदैन क्या, आफै क्वेसन बनाउने आफै नजान्ने त्यस्ता छन्। उदाहरण नदिउँ अहिले, कुरा काटे जस्तो हुन्छ होइन र? क्वेसन बनाउँछ उसलाई नै क्वेसनको बारेमा सोद्धा आउँदैन क्या, बरु क्वेसन नबनाउने होइन। यहाँनिर हेर्नु त के भयो? ओल्ला खादा चढेर जानु भन्ने भयो। अब यसको फान्देमाल बनाउने हो भने यो ओरुदाबाट ओल्ला आएको खादाबाट मिलेर ओल्ला खादा बनेको। यस्तो अवस्थामा दुईवटा वाक्य मिलेर बनेको अवस्थामा अगाडिको मात्र चेन्ज हुन्छ, पछाडिको चेन्ज हुँदैन। के बनाउँदा? फान्देमाल बनाउँदा है। फान्देमाल बनाउँदा भनेपछि तपाईँले ओल्लालाई के बनाउनु पर्यो? नेरिय बनाउनु पर्यो है। ओल्लाको फान्देमाल के भयो? नेरिय। ओल्ला चढेर नेरिय झरेर भन्ने भयो। पछाडिको खादालाई जस्ताको तस्तै राख्ने, खादा ओदालाई चेन्ज नगर्ने है। भनेपछि ओल्ला खादाको फान्देमाल के भयो? नेरिय खादा। बुझ्नुभयो? ओरुदा प्लस खादा मिलेको हो नि त, अनि तीबाट के भने हो? ओल्ला खादा बनेको है। अनि नेरिदा झर्नु, खादा जानु, यीबाट नेरिय खादा झरेर जानु बनेको। अब यसको जुन ओल्ला खादा ओल्ला ओदा होइन, जस्तै त्यस्ताको जुन तपाईँले फान्देमाल बनाउनु पर्यो भने अगाडिको मात्र चेन्ज गर्नुपर्ने रहेछ भनेर बुझ्ने। भनेपछि आफै यहाँनिर याद गर्नु त तपाईँले नेरिय खादा बनाएँ है मैले, नेरिय खादा अथवा नेरिय ओदा बनाऊ। अझ नेरिय ओदा भनेको झरेर आउनु। अब यसको फान्देमाल बनाउनु छ भने तपाईँले के गर्ने? अगाडिकोलाई मात्रै चेन्ज गर्ने क्या। नेरिय झरेर, ओल्ला भनौँ भने चढेर, ओरुदाबाट ओल्ला चढेर। अब पछाडि ओदालाई जस्ताको तस्तै राख्ने दिने क्या। भनेपछि के भयो? नेरिय ओदाको फान्देमाल ओल्ला ओदा, झरेर आउनु चढेर आउनु है। अनौठो लाग्न सक्छ है तपाईँहरूलाई। तपाईँहरूले यति कन्सेप्ट लिनु पर्यो कि अगाडिको मात्रै चेन्ज गर्ने, दुईवटा वाक्यको अर्थ लाग्छ भने यहाँनिर ओरुदाको लाग्यो ओदाको लाग्यो क्या। ओरुदा चढ्नु ओदा आउनु, नेरिदा झर्नु ओदा आउनु। भनेपछि दुईवटा वाक्य मिलेर जुन सेन्टेन्स बनेको छ भने त्यसलाई अगाडिको मात्र चेन्ज गर्ने है। नेरियको ओल्ला भयो, पछाडिको जस्ताको तस्तै। बुझ्नुभयो कि मैले मात्र बुझेँ हौ? जस्तै म तपाईँहरूलाई यहाँ अझ लेखिदिन्छु त। ओल्ला खादाको फान्देमाल, ओल्ला ओदाको फान्देमाल, अझ यहाँ नेरिय ओदाको फान्देमाल अनि नेरिय खादाको फान्देमाल बनाउनु। ल यसको के हुन्छ कमेन्ट गर्नुहोस् त, के हुन्छ नेरिय ओदाको? तपाईँले यहाँनिर केबाट बनेको छ भनेर हेर्ने, नेरिदा ओदा दुईटाबाट बनेको छ भने तपाईँले के मात्र चेन्ज गर्नुपर्छ? अगाडिको मात्रै चेन्ज गर्ने। भन्नाले नेरिदाको फान्देमाल के हो? ओरुदा। भनेपछि ओरुदालाई के बनाउने? ओल्ला बनाउने। ओल्ला, यो अगाडिको को मात्रै फान्देमाल बनाउने, पछाडिको जस्ताको तस्तै। नेरिय ओदाको फान्देमाल के हुने रहेछ? ओल्ला ओदा। बुझ्नुभयो? ल फेरि यहाँनिर जाउँ। नेरिया खादाको फान्देमाल के हुने भयो? नेरिय झरेर नेरियलाई चाहिँ नेरियको मात्रै फान्देमाल बनाउने, नेरियको ओल्य, ओल्य होइन है, ओल्ला, ओल्ला भयो। अनि खादालाई जस्ताको तस्तै अगाडिको मात्र चेन्ज गर्ने है, तपाईँले अगाडिको मात्रै चेन्ज गर्नुपर्ने हुन जान्छ है। के भयो? नेरियको के बनाउनु भयो तपाईँले? ओल्ला बनाउनु भयो। अगाडिको चेन्ज गर्नुभयो भने पछाडिको जस्ताको तस्तै। फेरि खादालाई ओदा बनाउने होइन है, खादालाई खादा नै बनाउने। भनेपछि के भयो? नेरिया खादाको ओल्ला खादा भन्ने भयो हैन। अगाडिको चेन्ज गर्ने, पछाडिको जस्ताको तस्तै कपी गर्ने, यसरी बनेको हुन्छ यिनीहरूको फान्देमालहरू। बुझ्नुभयो? ल यहाँनिर फेरि तलतिर अर्को इक्जाम्पल हेरौँ त। ल यहाँनिर के छ? ओल्ला खादा छ हैन। ओल्ला खादा चढेर जानु। अब यसको फान्देमाल बनाउने हो भने ओल्लाको फान्देमाल के हो त? नेरिया हो। पछाडिकोलाई जस्ताको तस्तै, मात्र अगाडिको चेन्ज गर्ने क्या, दुईवटा शब्द मिलेर बनेको छ भने नेरिय खादा झरेर जानु हैन। चढेर आउनुको के रहेछ? उक्लेर आउनुको झरेर जानु है, यो याद गर्ने। ल अब यसको बनाउने, यसको के भयो? अब त बुझिसक्नु भयो जस्तो लाग्छ है मलाई। ओल्ला ओदा चढेर आउनु, ओल्लाको नेरिय मात्रै चेन्ज गर्ने क्या, नेरिय ओदा, पछाडिको ओदा खादालाई चेन्ज नगर्ने, मात्र अगाडिकोलाई चेन्ज गर्ने। दुईवटा कुरा मिलेर बनेको छ भने है, यहाँ ओरुदा मिल्यो, ओदा मिल्यो, ओदालाई चेन्ज नगर्ने, ओरुदाको ओल्लाको फान्देमाल नेरिय, नेरियलाई मात्रै चेन्ज गर्ने। अब के हो टिप्स भन्दाखेरि तपाईँलाई नेरिय ओदाबाट छ भने तपाईँले पछाडिको खादा ओदालाई चेन्ज नगर्ने, नेरिय छ भने ओल्ला बनाउने, ओल्ला छ भने नेरिय बनाउने, खादालाई जस्ताको तस्तै राख्ने है। ओल्ला छ भने के बनाउने अरे? नेरिय बनाउने, ओल्लालाई नेरिय बनाउने, ओल्ला चढेर नेरिय झरेर। पछाडि खादा छ भने यता पनि खादा नै हुन्छ, पछाडि ओदा छ भने यहाँ पनि के नै हुन्छ? ओदा नै हुन्छ है। अगाडिकोलाई मात्र चेन्ज गर्ने, अगाडिको लाई मात्र के बनाउने? फान्देमाल बनाउने। यो एउटा आइडिया भयो है तपाईँलाई, म एकछिनमा देखाइहाल्छु। अनि अर्को नोटमा के भनेका छौँ, तर यदि यसरी शब्द छुट्याइसकेपछि पछाडिको फर्स्ट वर्डले एक आपसमा अपोजिट अर्थ दिँदैन भने है, तपाईँले शब्द त छुट्याउनु भयो तर सुरुकै के भन्छ शब्दले अथवा सुरुकै वर्डले चाहिँ तपाईँलाई एक आपसमा अपोजिट अर्थ दिँदैन भने त्यति बेला चाहिँ पछाडिको भएको खादा ओदालाई आधार मानेर चेन्ज गर्नुपर्छ अथवा परिवर्तन गर्नुपर्छ। अब जस्तै यहाँनिर हेर्नु त, थुर ओदा, थुर ओदा भनेको भित्र आउनु, भित्र आउनुको फान्देमाल बाहिर आउनु भन्ने भएन फेरि है, याद गर्ने। भित्र आउनु छ भने अब यो त थुल्दा हो, यो ओदा हो। अब ओदाको मात्रै फिक्स कुरा भयो, थुल्दाको त के भन्ने, मिल्यो त? नेरिदा जस्तो झट्टै आयो त, नेरिदा भनेको झर्नु भन्ने थियो, थुल्दाको अर्थ लाग्यो त? लागेन नि। भनेपछि त्यति बेला चाहिँ के गर्ने, तपाईँले पछाडिकोलाई मात्र चेन्ज गर्ने, खादालाई ओदा, ओदालाई खादा बनाउने। हेर्नु त, थुरौदा भित्र जानु, भित्र आउनु, थुरौदा, यसको नाओदा बाहिर आउनु भन्ने चाहिँ रङ हुन गयो है। अब थुरौदा भित्र आउनु, अब यसको फान्देमाल नागादा र नाओदामा के आउँछ भनेर बुझ्नको लागि तपाईँले यो ओदालाई मात्रै चेन्ज गर्नुपर्ने हुन्छ। ओदाको खादा बनाउने, खादा छ भने ओदा बनाउने। भनेपछि के भयो, थुर खादा भएको भए चाहिँ के हुने रहेछ फान्देमाल, थुर खादा भित्र जानु हैन, भनेपछि नाओदा बाहिर आउनु हैन। खादालाई मात्रै के गर्ने, ओदा बनाइदिने। तर दुईवटा वर्ड, दुईवटा वाक्यकै अर्थ लाग्छ भने यसमा त ना छ, अर्थ लागेन नि त। दुईवटा वाक्यकै अर्थ लाग्छ भने अगाडिको सेन्टेन्सलाई मात्रै के गर्ने, चेन्जिङ गर्ने है। यहाँनिर थुरको त अर्थ लाग्यो, नाको अर्थ लाग्यो त, नादाबाट अर्थ लाग्यो हैन, नादाको त देख्नु जनाउनु भन्ने हुन्छ नि त। ल अब यहाँबाट हेरौँ त, सबको मैले के ठाउँ डिटेलमा ल्याएर राखेको छु है। तपाईँलाई एक्जाममा एकदम सोध्छ क्या यी कुराहरू। अगाडिको शब्दबाट फान्देमाल बनेका शब्दहरू है, अगाडिको शब्दबाट फान्देमाल कसरी बन्छ त त्यसको बारेमा हेरौँ। ओल्ला खादा चढेर जानु। अब ओल्ला खादाको फान्देमाल बनाउने हो भने अगाडिको ओल्लालाई मात्रै चेन्ज गर्ने, किनभने यो ओरुदा खादाबाट बनेको, यो नेरिदा खादाबाट बनेको, यस्तो कुराहरू छ भने चाहिँ तपाईँले अगाडिकोलाई मात्र चेन्ज गर्नु पर्यो। ओल्ला भनेको चढेर, फान्देमाल ओल्लाको नेरिय झरेर, पछाडिको खादालाई चेन्ज गर्न मिल्दैन। के हुँदो रहेछ ओल्ला खादाको फान्देमाल? नेरिय खादा। ओल्ला खादा चढेर जानु, नेरिय खादा झरेर जानु भन्ने भयो। ल फेरि हेरौँ त, ओल्ला ओदा चढेर आउनु। अब ओल्ला ओदा छ, यो ओरुदाबाट आयो, यो ओदाबाट आयो, भनेपछि ओल्लालाई मात्रै चेन्ज गर्ने, ओदालाई जस्ताको तस्तै राख्ने। भनेपछि ओल्लाको चढेर भन्नेको फान्देमाल के भयो? नेरिय झरेर, ओल्लाको नेरिय झरेर ओदा आउनुलाई अब खादा बनाउन मिल्दैन, खादा नबनाउने, पछाडिकोलाई जस्तो छ त्यस्तै राख्ने, अगाडिको मात्र के गर्ने, चेन्ज गर्ने। ओल्ला छ भने नेरिय बनाउने, नेरिय छ भने ओल्ला बनाउने, खादा ओदालाई चेन्ज नगर्ने, खादा छ भने खादा नै चुज गर्ने है। ल अब यहाँनिर हेर्नु त फेरि, नेरिया खादा झरेर जानु, अब यो खादालाई चेन्ज नगर्ने, जस्ताको तस्तै राख्ने, नेरियाको फान्देमाल ओल्ला हो, नेरिया खादा झरेर जानु, ओल्ला खादा चढेर जानु। झुक्केला है, झुक्केला एक्जाममा, टिप्स याद गर्ने क्या टिप्स। अब यहाँनिर हेर्नु त, नेरिया ओदा झरेर आउनु, अब नेरिदा पनि छ ओदा पनि छ। अब यसरी दुईवटा वाक्य मिलेर बनेको अवस्थामा चाहिँ नेरिदाको फान्देमाल के हो त भनेर खोज्ने। नेरिदाको फान्देमाल त ओल्ला हो, ओल्ला हो भनेपछि पछाडिमा ओदा भए अब खादा बनाउन जरुरी छैन। के नै भन्छ कोरियनहरू, ओदालाई अब ओदा नै लगाउँछ है। नेरिय ओदाको के भयो, नेरियलाई चेन्ज गरेर ओल्ला बनाइयो, पछाडिको ओदालाई जस्ताको तस्तै राख्यो। भनेपछि नेरिय ओदाको ओल्ला ओदा, झरेर जानुको चढेर आउनु भन्ने भयो। यो स्क्रिनसट गर्नु त, च्यानललाई लाइक सेयर सब्सक्राइब हान्दै गर्ने बिचबिचमा हैन, यसो डलर कमाउनु पर्यो नि सरले पनि। ल अब के छ भने यहाँनिर हेर्नु त, अगाडिको शब्दबाट फान्देमाल नभए पनि, अगाडिको शब्दले त फान्देमाल हुँदैन, तर त्यो फान्देमाल नभए पनि पिछडी भएछ पछाडि है, पछाडि लेख्या हो यो, पछाडिको शब्दबाट बनेको फान्देमाल। अघि चाहिँ अगाडिकै शब्दबाट हामी फान्देमाल बनाउन सक्थ्यौँ। अब त्यो शब्द अगाडिको शब्दबाट फान्देमाल भएन भने पछाडिको वाक्यबाट बनेका फान्देमाल चाहिँ कस्ता छन् ती हेरौँ। ल, जस्तै थुर ओदा हैन, थुर ओदाको त फेरि छ त उता पछाडि छैन नि त। यहाँ त्यति बेला जुन अगाडिको शब्दमा फान्देमाल नभएपछि पछाडिको वाक्यबाट बनेको फान्देमाल भन्नाले अब थुल्दाको फान्देमाल भएन भने अब तपाईँले ओदालाई खादा बनाइदिने क्या। थुर ओदा भित्र आउनु, नागादा बाहिर जानु, यो के भयो? थुर ओदाको फान्दे भयो है, फान्देमाल भयो भनेर बुझ्ने। अनि त्यसै गरेर थुर खादा भित्र जानु, अब भित्र जानुको बाहिर आउनु, ना ओदा, अब खादालाई चेन्ज गरेर ओदा बनाउने है। थुर खादा भित्र जानु, ना ओदा बाहिर आउनु हैन। खाज्य ओदा लिएर आउनु, खाज्य खादा लिएर जानु है। ओदालाई मात्रै चेन्ज गरियो, ओदाको फान्देमाल खादालाई मात्रै है, ओदा खादा चेन्ज गर्ने, अरू केही चेन्ज नगर्ने है। थोरा ओदा फर्केर आउनु हैन। अब फर्केर आउनुको फर्किनुको त फान्देमाल थोल्दाको फान्देमाल छ त, फान्देमाल छ त भन्नाले फेरि यो हाम्रो जुन खादा ओदाको कुरामा हो नि त हैन। थोल्दा भनेको त घुम्नु हो, घुमेर ओदा भनेको आउनु हो हैन। तर अब घुमेर आउनु भनेपछि अब फेरि घुमेरै भन्ने त घुमेरको त फान्देमाल छैन नि त। अब त्यति बेला त्यस्तो अवस्थामा चाहिँ ओदालाई खादा मात्रै बनाउने क्या, बुझ्नु भएन? बुझ्नु भएन? ल, थोरा ओदाको के हुने रहेछ? थोरा खादा। ल, अब फिसुथानको कुरा गरौँ। फान्देमाल त तपाईँले के बुझिहाल्नु भयो भने नेरिय छ भने यस्तै हुन्छ है। नेरिय छ भने त्यसलाई ओल्ला बनाउने अनि पछाडिको खादा ओदालाई जस्तो छ त्यस्तै राख्ने। यहाँ खादा छ भने यसको फान्देमाल बनाउँदा पनि यहाँ खादा नै बनाउने है। यति कुरा बुझ्नुभयो। अनि अरू बेला जुन अगाडिको अर्थले वाक्य अर्थले अगाडिको शब्दले पछाडि जुन विपरीत अर्थ दिँदैन भने पछाडिको खादा ओदालाई मात्रै के गर्ने? चेन्ज गर्ने। यति दुईटा कुराहरू भइहाल्यो है। ल, त्यसपछि अब फिसुथानको कुरा आउँछ। यो जुन ओल्ला खादा ओल्ला ओल्ला ओदा यसको फिसुथान चाहिँ कसरी बन्छ भने, कसरी बनेको हुन्छ भने तपाईँले याद गर्नुपर्ने कुरा फिसुथानको है उस्तै शब्दको अथवा उस्तै अर्थको अवस्थामा है अथवा पर्यायवाची शब्दको अवस्थामा चाहिँ शब्दको आधारमा नभई ती शब्दले भन्न खोजेको अर्थ अनुसार गरेको कार्य र भाव अनुसार हुन्छ। जुन यिनीहरू ओल्ला खादा नेरिया खादा हैन, यिनीहरूको जुन फान्देमाल बनाउँदा चाहिँ त्यसको शब्दको आधारमा होइन, तपाईँले जुन दिमागमा सोच्नुहुन्छ ती शब्दहरू ती शब्दका आधारमा नबनाएर कार्य चाहिँ कस्तो भइरहेछ त हैन। तपाईँ यहाँबाट गएर दमक गएर खाना खाए पनि उयो, उर्लाबारी गएर खाए पनि उयो, अर्थ त के हो? खाना खाने नै हो नि त है। फिसुथानको अवस्थामा अथवा फिसुथान बनाउने केसमा चाहिँ के हुँदो रहेछ, शब्दको आधारमा नभई त्यो शब्दले भन्न खोजेको भाव चाहिँ के छ त, त्यो शब्दले गर्न खोजेको कार्य चाहिँ के छ त, त्यसको आधारमा तपाईँले फिसुथान बनाउनु पर्ने हुन्छ है। जस्तै ओल्ला ओदाको फिसुथान हो यो है। कतिलाई त अनौठो लागिसक्यो, ए यो सरले उल्टो पढायो भनेर। उल्टो होइन बाबा, फिसुथान है। ओल्ला ओदाको फिसुथान के हुने रहेछ? ओल्ला खादा हुने रहेछ। चढेर आउनुको चढेर जानु। अब यो चाहिँ कसरी कस्तो भयो भने जस्तै तपाईँलाई यो म बिल्डिङ बनाएँ हैन। अब तपाईँले मानौ यहाँनिर सादारी छ, एकछिनको लागि भर्याङ, हाम्रो गाउँको जस्तो लोकल भर्याङ हैन, ताप्लेजुङको जस्तो भन्न मिलेन, सबैतिर हुन्छ है लोकल। अब यो के भयो, मानौ घर भयो। तपाईँ यहाँ बसेर ओल्ला खादा भन्नुभयो भने अब यो मान्छे जाने कहाँ हो? यिनेरी नै हो यो पोजिसनमा हैन।
भनेपछि ओल्ला ओदा भन्नु, ओल्ला खादा भन्नुभयो भने तपाईँ यहाँ बसेर यो मान्छे यहाँ पुग्छ। अब तपाईँ यहाँ बसेर ओल्ला ओदा माथि आउनु भन्नुभयो भने पनि यो मान्छे यहीँनिर आउँछ क्या। भनेको कार्य चाहिँ के भयो? सेम भयो हैन। अझ म पहाड बनाएर बुझाउँछु। यो हाम्रो ताप्लेजुङको सुन्दर कञ्चनजङ्घा हिमाल भयो है, एउटा मात्रै बनाएँ, कञ्चनजङ्घा नभन अझ पाथिभरा डाँडा भनौँ है। यो पाथिभरा डाँडा हो, यो पाथिभरा माता है, नाम लिने एक्जाममा पास भइ हालिन्छ माताबाट। ल अझ जस्तै तपाईँले ओल्ला खादा भन्नुभयो, तपाईँ यहाँ हुनुहुन्छ मानौ हैन, यसो ध्यान दिने बुझिहालिन्छ है। तपाईँ यहाँ हुनुहुन्छ, यहाँबाट तपाईँले यहाँ भएको मान्छेलाई ओल्ला खादा भन्नुभयो भने तपाईँ यो पोजिसनमा हुनुहुन्छ, तपाईँले यहाँबाट ओल्ला खादा भन्नुभयो भने मानौ यो मान्छे यहीँ आएर बस्छ, यहाँ पुग्छ यो टुप्पोमा ओल्ला खादा भन्दाखेरि। अब तपाईँ यहाँ बसेर फेरि ओल्ला ओदा माथि आउनु भन्नुभयो भने पनि यो मान्छे हिँड्दै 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 कहाँ आउँछ? यहीँनिर तपाईँ भएकै ठाउँमा आउँछ। भनेको काम चाहिँ के भइरहेछ? उस्तै भइरहेछ नि त। त्यही भएर ओल्ला ओदाको फान्देमाल ओल्ला खादा हुन जान्छ है, बुझ्नुभयो? ए फान्देमाल होइन, सरी, फिसुथान, फिसुथान है, बुझ्नुभयो? काम त एउटै भइरहेछ नि त। जस्तै नेरिय ओदाको फान्देमाल के हुने रहेछ? नेरिय खादा हुने रहेछ। जस्तै यो मैले बनाएँ बिल्डिङ, यहाँ गाडी पनि छ, अझ राख्थ्यौँ गाडी। ल यहाँनिर मैले बिल्डिङ बनाएँ। अब जस्तै यो मान्छे ओर्लिन्छ मानौ हैन, यो मान्छे ओर्लेर यहाँ आउँछ। अब तपाईँ यहाँ हुनुहुन्छ भने के भन्नुहुन्छ? ओर्लेर जानुहोस् हैन, ओर्लेर जानुहोस् भन्दा यहाँ भएको मान्छे ओर्लेर यतातिर जान्छ। अब तपाईँ यहाँबाट बोलाउनुहुन्छ ओर्लेर आउनुहोस्, यो माथि भएको मान्छे ओर्लेर फेरि यहाँ आउँछ। काम त के भइरहेछ? एउटै भइरहेछ नि त हैन। त्यही भएर नेरिय ओदाको फान्देमाल के ए फिसुत के हुने रहेछ? नेरिय खादा के, बुझ्नुभयो? जस्तै यो पहाड छ हैन, म यहाँ छु, मेरो यहाँनिर साथी पनि छ, साथीलाई मैले के भन्छु? ओल्ला खादा, ए के भन्छु? नेरिय खादा होइन, नेरिय ओदा, नेरिय ओदाको कुरा छ है। म यहाँ छु, साथी यहाँ छ, मैले के भन्छु? नेरिय ओदा भन्छु, झरेर आइजाऊ भन्छु। यो मान्छे झरेर यति आउँछ। अब म यहाँ छु, साथीलाई फेरि नेरिय खादा भन्छु, यो साथी झरेर कहाँ आउँछ? यहीँनिर आउँछ क्या। भन्नाले काम चाहिँ के भयो? त्यसको भाव चाहिँ के भयो? उस्तै भयो है। यति बेला नेरिय ओदाको फान्देमाल के हुने रहेछ? नेरिय खादा। जस्तै थुर ओदाको फान्देमाल के भयो? थुर खादा भयो। फान्देमाल होइन, सरी, फिसुत। थुर ओदाको फिसुत के भयो? थुर खादा भयो। जस्तै यो घर भयो अनि यो बाहिर भयो, यो मानौ यो घर हो है। घर पनि डिजाइनको बनाउँछु नि त, म त इन्जिनियरिङ गरे हो हैन। यसलाई रुफ भन्छ क्या, ट्रस। यसलाई के भन्छ? Ground level, GL, ground level भन्छ है। ल अब यहाँनिर मान्छे छ, एउटा मान्छे हैन, तपाईँ यहाँ हुनुहुन्छ मानौ है, यहाँ हुनुहुन्छ। अब तपाईँले थुर ओदा भन्नुभयो भने यो बाहिरको मान्छे आउँछ कहाँ? यहाँनिर आउँछ, यहीँ तपाईँ भएकै ठाउँमा आउँछ क्या, तपाईँ भएकै ठाउँमा आएर बस्नुभयो। अब तपाईँ यहाँनिर हुनुहुन्छ हैन, अब यो मान्छेलाई थुर खादा भन्नुभयो भने पनि आउने कहाँ हो? यहाँ हो। भन्नाले उसको काम अनि जुन भन्न खोजेको भाव के छ? एउटै छ क्या। त्यही भएर थुर ओदाको फिसुत के हुने रहेछ? थुर खादा हुन्छ है। अनि नागादा बाहिर जानु, नागादाको फिसुत नाओदा भन्ने भयो। जस्तै बाहिर जानु हैन, यो मानौ बिल्डिङ भयो, यो बिल्डिङ भयो मानौ, यसलाई छज्जा भन्छ है, बाहिर निस्केको जुन भाग हुन्छ छज्जा भन्छ है। यो बिल्डिङ भयो मानौ। अब तपाईँ यहाँ हुनुहुन्छ, अब नाखादा हैन बाहिर जानु भन्दाखेरि यहाँ भएको मान्छे के गर्छ? बाहिर गएर यहाँ टुकटुक्क गएर बस्छ।
अब तपाईँ बाहिर हुनुहुन्छ, ओए श्याम बाहिर आइज भन्दाखेरि यो मान्छे टुप्लुक्क आएर यहीँ बस्छ। भन्नाले के भयो? काम चाहिँ एउटै भइरहेछ के, बुझ्नुभयो? काम अथवा कुनै पनि भाव एउटै हुन्छ भने यी खादा ओदा भएका कुराहरूलाई यसरी प्रयोग गर्ने। के भयो? लास्ट कन्क्लुजनमा गएँ म। नेरिय ओदाको फिसुथान के हुने रहेछ? नेरिय खादा फिसुत है। अनि थुरौदाको फिसुत थुर खादा, अनि त्यसै गरेर नागादाको फिसुत नाओदा हुने रहेछ भनेर याद गर्नु पर्यो। अनि फान्देमालका कुराहरू भइहाले। पक्कै पनि यहाँबाट केही कुरा बुझ्नुभयो भन्ने मैले आश गरेको छु। ल आजलाई यति नै। म भोलि फान्सोरी यिनीहरूको बारेमा अनि मेरो प्लेलिस्टमा पनि थुप्रै भिडियोहरू छन्, त्यहाँबाट पनि तपाईँले आफ्नो एक्जामको लागि राम्रोसँग प्रिपेयर गर्न सक्नुहुनेछ भन्दै म आज भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। 감사합니다।